त्यो भने सरकारकोबाट घरको लागि, रुमको लागि हुनुपर्ने छ।
अब हामी त अब के गर्नु र हो, अन्धा मूर्ख हामी त अब जान्नु बुझ्नु छैन, तर सरकारहरूले दिनुभएको थियो। सबै सरकारहरूले अब धर्म दया गरेर दिनुभएको थियो। हामी अब अलिकति यसो दुःख सुख छ भनेर तपाईँहरूले हेरचाह गरेर र एउटा सानसानो यस्तो बिल्डिङ घरहरू पाउनुहुन्छ, झट्टैभन्दा झट्टै पाउनुहुन्छ भन्नुहुन्थ्यो। र अन्त बिल्डिङ आउने बेलामा के भयो, कसो भयो, अब हामी अन्धा मूर्ख भयौँ, अन्त हामीलाई अब यहाँ बिल्डिङ पाउनु भएको छैन। कच्चा छ, हेर्नुहोस् न, खाँबहरू जम्मै यस्तो खाँबहरू ढुट्टो त्यो मकिएको काठहरू अब बिचरा अब दुःखले अब बनाइदिनु भयो बिमारीको घर। अन्त बिमारी सारेर अहिले शान्तिसितले हामी बसिरहेको छ। तर जम्मै यो बर्खाको पानीले गर्दाखेरि किरा लागेर थोत्रो भएको छ। मूलघर पर हाम्रो लोकल मूलघर पनि त्यस्तै छ, सबै किराले खाएर। अलिक ठुलो हावा फुइँकी आयो भने त बडाङ्गै लडाउने खालको छ।
उ त्यो घर सबै अब काठ मकिगएको छ, त्यो बेडहरू सबै मकिगएको छ। अब त्यो पनि कहिले 15-16 वर्ष हुन आँट्यो, म घर छुटेर बसेको, 2012मा घर बनाएर घर छुटेर बसेको, घरको बेड सबै मकेर गइसकेको। अन्त मैले त्यो घर मकेर गइसकेको छ, बेड छैन, लोकल काठको।
होइन।
यो च्यादर त
मेरो रुमको लागि पो, एउटा यसोको लागि, रुमको लागि।
छैन रुम?
छैन नि रुम, ऊ हल्लिन्छ, यतिकै हल्लिन्छ। छैन, सुत्नु दिएको अब राति के आउँछ, के आउँछ, रातभरि सुत्नु दिएन। अन्त त्यो चाहिँ एउटा त्यो रुमको लागि, एउटा च्यादरको लागि, अनि यो सरकारकोबाट चाहिँ पाउनुभयो भने त नि च्यादरको लागि एउटा चाहिँ 3 पाना, 4 पाना, 6 पानामा जस्तो हुन्छ होला हौ।
6 पाना च्यादरले के गर्नु?
उयोको लागि, सुत्ने लागि भनेको नि।
6 पाना बाङ्गाले किनिदिइहाल्छ नि।
होइन।
यो च्यादर चाहिँ
ल, रुमको लागि नि।
मैले सुन्नु पर्यो, मैले पतंजलि भाइलाई मैले पहिल्यै मिटिङमा भनेको थिएँ, भाइको लागि चाहिँ च्यादर मैले मगाएको थिएँ, ल्याइदिनु परेको मैले भाइको नाममा।
बिहा गरेर छुट्याएपछि मात्रै दिन्छ नि, सँगै बस्दा दिँदैन।
होइन, गर्दैन नि, ओइ लाग्छ।
भाइको नाममा मैले च्यादर ल्याइमागेको थिएँ। त्यो च्यादर बेला पाइनँ हो। त्यो घर रिपेयरिङ लगाइदिनु भएछ। त्यो घर रिपेयरिङ पैसाको, उसको पैसाले चाहिँ त्यो मैले त्यो पैसा निकालेर चाहिँ मैले 16 पाना च्यादर किनेर चाहिँ कीर्तन छाएको होइन, प्लास्टिक लगाएको थिएँ मैले।
दाजुभाइसँगै एउटै रुममा सुत्नु नि, किन अलग?
होइन, भिन्नै भिन्नै सुत्ने बानी, भिन्नै भिन्नै पो, म त एक्लै सुत्ने बानी छ नि, एक्लै पो।
वाल लाउनु पर्यो।
हजुर।
लाउनु सक्छ?
लाउनु सक्दैन। यो मान्छे लगाएर गर्नुपर्ने। यो मान्छे लगाएर मात्रै हुन्छ। हामीले लगाएर हुँदैन, अडिँदैन, अडिँदैन। घरै हुनुपर्छ, घर। सानो रुम, सानो रुम। एक्लै सुत्ने, एक्लै।
तपाईँको लागि मात्रै, अरूलाई चाहिएन?
होइन, भइहाल्छ नि। यो सायद घर छ हो। अन्त सानो, एक्लै सुत्नुको लागि मात्रै, एउटैको लागि, रुमको लागि हुने।
कत्रो।
यहाँ टोपा पऱ्यो, धन्द्रो यहाँ।
कच्चा काठ भएर ल।
त्यस्तै छ। यस्तो रुखले पहिला लडी आएर ड्यामेज भएको थियो। सब लाग्यो नि।
सब बिरालोले भित्ता पर्छ कि, हेर्नुहोस् न।
खतम भएको छ पेट।
जम्मै गइसकेको छ। यस्तो खोइकी हावा आयो भने त घरलेमा भन्नु माथि तालामा पस्नु हुँदैन, त्यस्तो हल्लिन्छ। डरमर्दो छ।
कति 16 वर्ष भयो।
सब छोटो सिराले।
यो सबै धमिरो लागेको छ।
यता मुनि चाहिँ अठोरै छ।
धमिरो लाग्यो।
सब धमिरो।
घर पाउनु सक्यो भने सरकारकोबाट घरको लागि, रुमको लागि हुनुपर्ने छ।
हँ?
अनि अब जतिसम्म भयो है, समयभरिमा के कसो हुन्छ पार लाग्छ नि है। अब कुरा त गर्नु पायो भने कुरा त कस्तो होला।